तपाईँका अध्यक्ष पनि 17,000को ज्यान लिएको आरोप तपाईँका अध्यक्षलाई पनि लाग्ने गरेको छ। तपाईँका अध्यक्षहरूलाई हटाउनका निम्ति सम्भवतः 23 र 24 गतेको आन्दोलन तीनटा ओके, केपी शर्मा ओली, शेरबहादुर देउवा र प्रचण्ड, यी तीनटालाई सत्ताबाट हटाउनुपर्छ भनेर चाहिँ आन्दोलन गरिएको थियो भनेर युवाहरूले भनिरहेका छन्। त्यो कुरामा चाहिँ तपाईँले सहमत, तपाईँको उत्तर के हो यो भन्ने प्रश्न
तपाईँले भनेको ठिकै कुरा हो, किन हरेक राजनैतिक आन्दोलनले कुनै न कुनै नयाँ परिवर्तनको रेखा कोरेको छ र कुनै पनि बलिदानले परिवर्तन ग्यारेन्टी गरेको छ।
हो।
त्यसैले हिजो हामीहरूले प्रचण्डको नेतृत्वमा भएको जनयुद्धले त्यत्रो ठुलो बलिदान भयो, त्यसको कारणमा म जान चाहन्न, तर त्यसले 240 वर्षको एउटा व्यवस्थालाई फाल्यो, नयाँ व्यवस्था ल्यायो।
त्यति बेला पो 240 वर्षको व्यवस्था फाल्नका निम्ति तपाईँका अध्यक्षको महत्त्वपूर्ण भूमिका रह्यो। त्यसपछि त तपाईँका अध्यक्ष पनि त 35 वर्षदेखि अध्यक्षै भइराख्नु भएको छ, अहिले संयोजक हुनुभएको छ।
त्यही त म आउँदैछु।
तपाईँका अध्यक्षलाई हटाउनका निम्ति पनि त ठुलै सङ्घर्ष गर्नु पर्यो नि त नेपाली जनताले त।
होइन, ठिक छ, त्यो ठिक छ, त्यो पनि ठिक छ। म तपाईँलाई भन्दैछु, त्यो विद्रोहले, त्यो त्यत्रो बलिदानले नेपालको राजनीतिक आन्दोलनलाई एउटा युगान्तकारी परिवर्तनमा पुर्यायो। जनताका छोराछोरीहरू शासन सत्ताको प्रमुख बन्ने, राष्ट्रपति बन्ने, प्रधानमन्त्री बन्ने, विभिन्न सुरक्षा निकायको प्रमुख बन्ने, अदालतको प्रमुख बन्ने, प्रत्येक ओडादेखि लिएर माथिसम्मका हरेक ठाउँहरूमा परिवर्तनको एउटा नयाँ आधार तयार भयो। भनेको समग्र व्यवस्थाको परिवर्तन भयो, व्यवस्था बदलियो।
तपाईँका अध्यक्षलाई हटाउनका निम्ति पनि त ठुलै सङ्घर्ष गर्नु पर्यो नि। तपाईँका अध्यक्ष अहिलेसम्म पनि 35 वर्षदेखि अध्यक्ष हुनुभएको छ, अहिले संयोजक हुनुभएको छ, के फरक भन्नुहोस् त?
सबभन्दा पहिलो कुरा त अब कसैको पनि छोराछोरी नमरोस् र कुनै पनि युवाले राजनीतिक नेतृत्वको विरुद्धमा, सत्ता र शक्तिको विरुद्धमा सडकमा निस्किनु नपरोस्, पुतला जलाउनु नपरोस्, आन्दोलन गर्नु नपरोस्, गत भदौ 23-24 गतेको जस्तो स्थिति नबनोस् भन्ने छ। दोस्रो कुरा भनेको चाहिँ युवाहरूलाई रोजगारमा जोड्नु पर्यो। हाम्रा छोराछोरीहरू सबै विदेशमा छन्, उनीहरूलाई यही ठाउँमा फर्केर ढिँडो रोटो खाने, साग र सिस्नो खाएर आनन्दी मनले बस्ने वातावरण बनाइदिनु पर्यो। हाम्रो छोराछोरीहरू पढ्दैछन्, उनीहरूको भविष्यको यहाँ ग्यारेन्टी हुनु पर्यो। किसानहरूको समस्या छ, मलको, बिउको, सिँचाइको अनि उत्पादित वस्तुको बजारको। हाम्रो सीमा खुल्ला सीमा छ, जसको कारणले गर्दाखेरि किसानहरूले सारा दुःख गरो त्यसको दाम पाउन सकिराखेको स्थिति छैन। अनि सँगै भूमिहीन सुकुम्बासीहरूको वर्षौँदेखिको समस्याहरू छन्, जसले जग्गा धनी पूर्जा पाएन, धेरै पटक चुनावमा भोट हाल्यो, करिब अम्लामा ठेला उठ्ने गरी भोट हाल्यो, तर आजसम्म अधिकार पाएन। हरेक पटक ढाँटियो, हरेक पटक भोट ब्याङ्क बनाइयो। त्यो सुकुम्बासी बस्ती पनि एकदम काकाकुल जस्तो एकदमै व्यग्र प्रतीक्षामा बसेको छ धनी पूर्जाको अधिकारको, होइन?
ओके ओके
त्यो दिनु पर्यो भन्ने कुरा छ। अब मजदुरहरूको उस्तै समस्या छ, होइन? अनि सँगै हेर्नुहोस्, शिक्षा क्षेत्रको भोलिको देश भनेको आजको शिक्षा क्षेत्र हो। अनि त्यो शिक्षा क्षेत्र व्यवस्थित बनाउने कुरामा अभिभावकको सबभन्दा धेरै चिन्ता छ। कमाएको पैसा शिक्षामा सबै गइराखेको छ। सार्वजनिक शिक्षा गुणस्तरीय प्राविधिक धारको भएन, भएको पनि त्यो व्यवस्थित छैन, भएको पनि त्यो अपेक्षा गरे जस्तो भएको छैन।
ओके
स्वास्थ्यको स्थिति उस्तै छ, होइन?
ओके ओके
अनि स्थानीय अरू तमाम कुराहरू पनि छन्, जस्तो कि अब विकास निर्माणको कुरा, खानेपानीको कुरा। तपाईँहरूलाई अनौठो पनि लाग्छ होला, यत्रोपल्ट प्रधानमन्त्री हुनुभएको ठाउँको खानेपानीकै समस्या छ भन्ने तपाईँहरूलाई लाग्छ होला। झापा त पुरा चकाचक छ भन्ने तपाईँलाई लाग्छ, यत्रो भ्यू टावर बन्यो भन्ने लाग्छ, यहाँ टेलिफोनको टावर चाहिएको छ भन्दा पनि तपाईँहरूलाई बाहिर यो अहिले हाम्रो यो कार्यक्रम हेरिराख्ने, मेरो कुरा सुनिराख्नेहरूलाई पनि अनौठो लाग्छ होला। त्यो साँचो कुरा हो यहाँको।
ओके। अब म तपाईँले जुन फर्स्ट शब्द नै बोल्नु भएको थियो, अब चाहिँ कसैका छोराछोरी मर्नु नपरोस्,
यसमा यस्तो छ, एउटा युगान्तकारी परिवर्तन यो पछिल्लो माओवादी जनयुद्धले ल्याएको हो। त्यसमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र त्यसको एउटा नयाँ व्यवस्थाको रूपमा आज हामीसँग छ, जसले आम नेपाली जनताका छोराछोरीहरू राज्यको प्रमुख निकायहरूमा हुने एउटा प्रावधान तयार गरेको छ। त्यसैले त्यो ठुलो बलिदान पछाडि आएको एउटा चिज हो र यद्यपि त्यसले व्यवस्था त बदलियो, तर भनेको जस्तो व्यवस्था बदलिने, क्रान्तिकारी शक्ति अथवा चाहिँ परिवर्तनको एजेन्डा मुद्दा बोकेको त्यसको परिकल्पनाकार कमजोर हुँदाखेरि एजेन्डा र मुद्दाहरू छायामा पर्यो। र यो जेनजी विद्रोह चाहिँ राजनीतिक दलहरूको परिवर्तन र नेतृत्वको नयाँ शैलीको निम्ति लक्षित एक। नम्बर दुई कुरा भनेको चाहिँ यो अहिलेको शासन प्रणाली ठिक भएन, सुधारिएको संसदीय
तपाईँहरूले नै बनाएको होइन भने, तपाईँहरूले नै 2072 को संविधानमा हस्ताक्षर गर्नु भएन। तपाईँका पार्टी अध्यक्षज्यूहरू, त्यति बेला निर्वाचित भएर गएका सांसदज्यूहरूले तपाईँहरूकै हस्ताक्षरमा बनेको यो संविधान होइन। त्यति बेला किन त्रुटि गर्नुभयो?
एकदमै एकदमै एकदमै
नेपाललाई कहिलेसम्म चाहिँ प्रयोगशाला बनाउनुहुन्छ भन्नुहोस् त?
होइन, यसमा तपाईँहरूले के बुझ्नु जरुरी छ भने संसदको दुई तिहाईले संविधान निर्माण गर्ने हो। हामी 32 सिटको पार्टी भएको बेलामा अथवा सानो पार्टी भएको बेलामा अथवा हाम्रो संरचना, हाम्रो आकार सानो भएको बेलामा बनेको यो संविधान हो। जतिखेर हामी सानो पार्टीको रूपमा थियौँ, हाम्रो नेतृत्व थिएन र बहुमतमा हामी नभएको हुँदाखेरि हामीले हाम्रो प्रत्यक्ष निर्वाचित कार्यकारीको मुद्दालाई हामीले चाहिँ त्यस बेला नोट अफ डिसेन्टको रूपमा, फरक मतको रूपमा हामीले त्यसबाट दर्ज गरेर देशलाई संविधान चाहिएको छ, परिवर्तनलाई संस्थागत गर्नु छ, आम नेपाली जनताको व्यवस्थासँगै अवस्था बदल्ने अभियानलाई हामीले सार्थक तुल्याउनु छ भन्नको निम्ति हामीले कुनै हट कुनै जोड नगरिकन हामीले प्रत्यक्ष निर्वाचित कार्यकारीको मुद्दालाई थाती राख्यौँ। नोट अफ डिसेन्टको रूपमा, फरक मतको रूपमा त्यो आजको दिनमा पनि त्यो दर्ज छ। त्यसो हुँदाखेरि अहिले जुन नवपुस्ताहरूले जुन एजेन्डा र मुद्दा उठाइयो नि, जुन अहिले चाहिँ यो खास गरी 23 र 24 गते यो प्रणाली खराब छ, यो संसदीय राजनीति भयो, संसदीय प्रणाली भयो, यो प्रणालीको दोष छ, यो प्रणालीमा जो आए पनि यसले परिणाम दिन सक्दैन, जनता सेन्टरमा भएन, जनताको पक्षमा काम भएन, सत्ता सरकार चेन्ज हुन 2 वर्ष नमिले पनि 2 वर्ष पछाडि 10 वर्षमा 8वटा सरकार बने।
23 गतेको जुन आन्दोलन
नेता र नेतृत्व, राजनीतिक दल, सांसदहरू भनेको उही मन्त्री र प्रधानमन्त्री बनाउने, किनबेच हुने, त्यसैको लडाइँमा, कुर्सीको लडाइँमा धेरै समय बित्यो।
किनबेच भयो, सांसद पनि किनबेच भयो क्या।
त्यसैले गर्दा यो प्रणालीको दोष छ। हामीलाई स्थिर र स्थायी सरकार चाहियो, त्यो भनेको 5 वर्ष टिक्ने सरकार चाहियो भन्दा फेरि घुमेर आज कुन पोइन्टमा आइपुग्यो भने यो चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारीमा आइपुग्यो। अनि सँगै तपाईँले भन्नुभएको जस्तो हाम्रो पार्टीको लिडरसिपले जेनजी विद्रोह पछाडि पनि सबभन्दा पहिलो पार्टीको केन्द्रीय समितिको बैठक राखेर पार्टीको कार्यकारी जिम्मेवारीमा अब नबस्ने र महाधिवेशनबाट बिदा लिने भनेर उहाँले घोषणा गर्नुभयो। त्यो ठाउँमा, त्यो केन्द्रीय समितिको बैठकमा तपाईँले आजको दिनमा पनि हेर्नुहोस्, म एकदम क्लियर भन्न चाहन्छु, हामीलाई यो यिनीहरू दास हुन्, कुनै पार्टीका यो हुन् होइन, अथवा चाहिँ जे भन्यो त्यही मान्छन् भन्ने जो भनिन्छ नि, राजनीतिक दलभित्र हाम्रो पार्टीभित्र नयाँ परिवर्तनको आकाङ्क्षाहरूलाई सम्बोधन गर्नुपर्छ भनेर केन्द्रीय समितिको बैठकमा सबभन्दा टड्कारो आवाज उठाउने मान्छे म हुँ।
सुन्नुहोस् न, एउटा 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 कुरा म सोध्छु, यहीँ नजिक म हजुरलाई एउटा एउटा कुरा अवगत गराउन चाहन्छु।
रेकर्ड हेर्नुहोस्, एक नम्बर एक कुरा। नम्बर दुई कुरा भनेको परिवर्तनको आवश्यकतालाई
यहीँ नजिक तपाईँहरूले 10 वर्ष जनयुद्ध लडेका घाइते लडाकुहरूलाई त सम्बोधन गर्न सक्नु भएको छैन, तिनीहरूलाई त राम्रोसँग संरक्षण गरेर राख्नु भएको छैन, तिनीहरू आज बाँचेका छन् कि औषधि राम्रोसँग खान सकेका छन् कि छैनन् भनेर रेखदेख गर्न सक्नु भएको छैन, उनीहरूको अवस्था के छ भनेर तपाईँहरूले बुझ्न सक्नु भएको छैन। अनि तपाईँहरूले भनेका कुरा हामीले पत्याइदिनु पर्ने। तपाईँका सुन्नुहोस् न, तपाईँका संयोजक चाहिँ अब पार्टी महाधिवेशनबाट चाहिँ छोड्छन् भनेर चाहिँ हामीले चाहिँ चुपचाप लागेर बसिदिनु पर्ने।
पत्याउनुपर्छ होइन, बस्नुपर्छ किनभने र पत्याइदिनुपर्छ किनभने पार्टीको केन्द्रीय समितिमा र व्यक्तिगत हिसाबले र सार्वजनिक मञ्चमा पनि उहाँले त्यो कुरा भन्नुभएको छ कि अब नयाँ पुस्ताहरूलाई अगाडि बढाउने र पार्टीको नेतृत्व तहबाट क्रमशः बिदा लिने भन्ने कुरा उहाँले घोषणा गरिसक्नु भएको छ,
उहाँले भन्नु त जे पनि भन्नुहुन्छ नि, भनेको काम त कहाँ गर्नु भएको छ र?
छ। सँगै तपाईँले के बुझ्नु पर्यो भने हाम्रो जनमुक्ति सेना अथवा पार्टी राजनीतिमा लागेका साथीहरू सबै राजनीतिक र वैचारिक मान्छेहरू हुन्, कुनै यो वा त्यो लाभ लिनको लागि आएका मान्छेहरू छैनन्। पार्टी कमजोर हुँदाखेरि घाइते, अपाङ्ग, शहीद, बेपत्ता यो सबै कुरा अथवा शान्ति प्रक्रियाका यी तमाम कुराहरू ओझेलमा परे, पार्टीको कर परेन भन्ने कुरा हाम्रो सबै साथीहरूले बुझ्नुभएको छ। यो सेन्टिमेन्टलाई भड्काउनु पर्ने, उत्तेजित बनाउनु पर्ने, मसला ल्याउनु पर्ने कुनै जरुरी छैन।
होइन, मसला ल्याएको होइन। तपाईँका सुन्नुहोस् न, जनयुद्धमा लडेका व्यक्ति, देशका निम्ति गणतन्त्र ल्याउनका निम्ति लडेका व्यक्तिहरू आज सुन्नुहोस् न, आज उनीहरू घाइते भएका छन्, औषधि पनि खान नपाउने अवस्था भएका छन्।
एकदमै हामी सबैको घर घरमा पुगेका छौँ
सुन्नुहोस् डाक्टर बाबुराम, सुन्नुहोस् डाक्टर
होइन, त्यो सबैलाई पार्टीले सकेको सहयोग गरेको छ।
बाबुराम भट्टराई प्रधानमन्त्री बन्नुभयो, तपाईँका संयोजक 3 पटक प्रधानमन्त्री बन्नुभयो, तर ती पीडामा बसेका व्यक्तिको सम्बोधन सही रूपमा हुन सकेन।
धेरै पटक भयो। सही रूपमा त कस्तो भने पार्टी कमजोर भएको बेलामा पार्टीको सबै कुरा हाबी अथवा सबै निर्णयहरू कार्यान्वयन हुन सक्दैन। शहीद घोषणा पनि 17-18 वर्ष पछाडि गत प्रचण्डको 18 महिनाको समय अवधिमा शहीद घोषणा भयो। अहिले पनि शान्ति प्रक्रियाको बाँकी कार्यभार बाँकी छ, टिआरसी लगायतका कुराहरू अहिले पनि पेन्डिङमा छ। हाम्रा जनयुद्धका घाइते, अपाङ्ग, पूर्व लडाकु अथवा चाहिँ पूर्व पिएलएहरू लगायतकोहरूलाई दिने राहत आदि इत्यादिको बारेमा पनि राजनीतिक पूर्वाग्रहपूर्वक रोक्न खोजियो। त्यो रोक्ने मान्छेहरू अहिले पनि चुनावी मैदानमा छन्। त्यो कुरा हाम्रो सबै मान्छेहरूले बुझेका छन्। राजनीतिक पूर्वाग्रहपूर्वक हाम्रो पार्टीको जुन नियति भयो त्यो नियतिमा अर्को राजनीतिक पूर्वाग्रहले काम गरेको छ भन्ने कुरा हाम्रो पार्टी पङ्क्तिलाई कुनै दुविधा छैन। बरु अभावमा बाँचेको छ, दबावमा बाँचेको छ, तर स्वाभिमान बेचेर हाम्रो कोही पनि मान्छे बाँचेको छैन। हाम्रा सबै पार्टी कार्यकर्ताहरू, घाइते अपाङ्गहरू आजको दिनमा पनि एकदम एकदम व्यग्र प्रतीक्षामा छ कि कुनै समय राजनीतिक आन्दोलन र नेपाली जनताले यो परिवर्तनका लागि रगत बगाउनेहरू, यो परिवर्तनका लागि अङ्गभङ्ग गुमाएर नेपाली जनताका छोराछोरीकालाई नेतृत्व गर्ने ठाउँमा पुर्याउनेहरूको भविष्यको बारेमा अथवा उनीहरूको जिन्दगीको बारेमा कुनै दिन सोचिन्छ भन्ने आशा बोकेर बसेका छन्। त्यसैले
कहिलेसम्म सोचेर बस्नुपर्ने हो, कहिलेसम्म पीडामा बाँच्नुपर्ने हो?
होइन, अब राजनीतिक आन्दोलन भनेको
तपाईँहरूका ती व्यक्तिहरू सँगसँगै आम नेपाली जनताहरू पनि पीडामा बस्नुपर्ने अवस्था रह्यो। आज पशुपतिमा जल्दै गरेको लासले पनि कर तिर्नुपर्ने अवस्था रह्यो। जिउँदो हुँदाखेरि म कर तिर्न जान्छु, म कर तिर्छु राज्यलाई भन्दाखेरि 4 घन्टा लाइनमा बस्दाखेरि पनि कर तिर्न पाइँदैन, तर त्यही मरेको लासले जल्नका निम्ति कर तिर्नुपर्ने अवस्था छ। कहिलेसम्म यो देशको यो अभिगत भइरहेको छ भन्नुहोस् त?
हो, त्यही भएर हामीले के भनेका थियौँ भने प्रत्यक्ष निर्वाचित कार्यकारी सहितको शासन प्रणाली, भ्रष्टाचारको विरुद्धमा सुशासन, तपाईँहरूले यो भनिदिनु पर्दैन। संविधान बनिसके पछाडिको स्वर्णिम समय, सबभन्दा धेरै फाइल खुलेको, सबभन्दा धेरै काण्डहरूको छानबिन भएको, जेलमा लगेर ठुल्ठुला मान्छेहरू हालिएको समय त्यो हो, प्रचण्डको नेतृत्वको हो। सुशासनको लागि प्रत्याभूति दिलाउने अधिकतम कोसिस भएको थियो 32 सिटे पार्टी भए पनि भन्ने कुरा तपाईँहरूले भनिदिनु पर्दैन। अनि अरूको सरकारको
भनेका छौँ, हामीले भनेका छौँ।
नेतृत्व भएको बेलामा यत्रो युवाहरू विदेशी, यत्रा युवाहरूको विदेशमा बिजोग भयो, यत्रो विभिन्न चाहिँ ठगीका काण्डहरू छन्, यत्रो धेरै नेपाली जनताका छोराछोरीहरू रोएका छन्, दैनिक रूपमा विदेशबाट मरेर आउने लासहरूको बारेमा त्यो अरूले जिम्मा लिनु पर्दैन। अनि जनयुद्धका घाइते अपाङ्ग यो भए त्यो भए भनेर सेन्टिमेन्ट बेचेर आम जनताका जीवन, आम जनताका छोराछोरीहरू जिउँदै मरे जस्तो भएको अवस्थाको बारेमा अरू कसैले जिम्मा लिनु पर्दैन।
मेरो प्रश्न चाहिँ सुन्नुहोस् न, मेरो प्रश्न चाहिँ के हो भने घाइते सँगसँगै हामी जस्ता युवाहरू जुन विदेशमा बेचिएका छन् नि, हामी युवाहरू बेचिएका हौँ क्या, रहरले गएका होइनौँ, बाध्यताले गएका हौँ।
हामीले हेरेका छौँ, हामीले बुझेका छौँ नि।
यो देशमा गर्ने वातावरण छैन। कुनै पार्टीको सुन्नुहोस् न, कुनै पार्टीको कार्यकर्ता नभएपछि, कुनै पार्टीको कार्यकर्ता नभएपछि हामीले केही पनि काम पाउँदैनौँ, होइन?
त्यो कुराको सबभन्दा धेरै अनुभूति तपाईँलाई भन्दा मलाई छ। होइन, मलाई तपाईँलाई म भन्न चाहन्छु, तपाईँलाई म भन्न चाहन्छु,
हामी बेचिएका छौँ, हामी जस्ता युवाहरू बेचिने वातावरण पनि तपाईँहरूले बनाउनु भयो होइन?
तपाईँलाई म भन्न चाहन्छु, तपाईँलाई म भन्न चाहन्छु, तपाईँलाई त त्यो पीडा छैन होला। म आफ्नो परिवारभित्रको मान्छे आज विदेशमा बसेर मलाई चुनाव खर्च पठाइराखेको भाइको दाइ हुँ म। तपाईँलाई त्यो अनुभूति छैन होला। यो सेन्टिमेन्टको धेरै कुरा नगरौँ। यो परिस्थिति र परिबन्ध हो, त्यसको लागि मेरो उम्मेदवारी हो, त्यसको लागि मेरो उम्मेदवारी हो।
ओ थाहा रहेछ त, थाहा रहेछ त। यो परिबन्ध बनाउने चाहिँ नेपाली कम्युनिस्ट पार्टी अथवा माओवादी पनि होइन?
मैले अनुभूति गरेको छु, मैले अनुभूति गरेको छु र त्यो अनुभूति गरेको हुनाले मेरो उम्मेदवारी हो। त्यसैले मैले भनेको छु, नवयुवा नौजवानहरू जो यहाँ बेरोजगार भएर विदेशमा बाध्य भएर श्रम गरिरहेका छन्, उनीहरूको भविष्यको लागि पनि मलाई जिताउनुपर्छ। म त्यो ठाउँबाट आउनुपर्छ। नीति योजना कार्यक्रम म बनाउँछु, त्यो अनुसार युवाहरू मैत्री कार्यक्रम बनाउँछु। मेरो तपाईँले भिजन पेपर हेर्नुहोस्, रोजगार र स्वरोजगारको बारेमा, युवाहरूलाई नवप्रवर्तनको बारेमा मैले त्यसमा राखेको छु, एकदम प्रष्ट कुरा राखेको छु मैले।
बताइदिनुहोस् न, बताइदिनुहोस् न आज।
राज्यका उद्योग धन्दा कल कारखानाहरू चलाउने कुरामा, कृषिलाई आधुनिकीकरण गर्ने कुरामा, पढ्दै गरेका नानीहरूलाई टेक्निकल र भोकेसनल एजुकेसनको बारेमा, स्टार्टअप लगायतका चाहिँ सुरुवात गर्ने सन्दर्भमा युवाहरू मैत्री योजना र कार्यक्रम बनाएर आत्मनिर्भर र स्वावलम्बी स्वरोजगार बन्ने वातावरण बनाउने कुरामा राज्यले फेसिलिटेट गर्नुपर्छ, राज्यले लगानी गर्नुपर्छ, त्यो नीति बनाएर लागू गर्नुपर्छ भनेर मैले त्यो विषयमा राखेको छु।
तपाईँहरूका बाचापत्र, तपाईँहरूका यो जुन घोषणापत्र छन् नि, मिठा छन्, नमिठा छैनन् है, मिठा छन्, तर तपाईँहरूले कार्यान्वयन चाहिँ राम्रोसँग कहिले पनि गर्नु भएन।
हो, त्यो प्रश्न तपाईँले
सत्तामा जानुभयो, तपाईँहरू सत्तामा बारम्बार जानुभयो, तर बारम्बार सत्तामा गएको बेलामा आफूले गरेका जनतासँगका बाचा घोषणापत्रहरू तपाईँहरूले कहिले पनि पुरा गर्नु भएन।
त्यो होइन, त्यो होइन, तपाईँले हेर्नुपर्छ हाम्रो पार्टीको तर्फबाट जतिचोटि प्रधानमन्त्री भयो, तपाईँले भन्नुपर्छ कि सबै पुरा भएन, तर पहिलोचोटि प्रधानमन्त्री हुँदाखेरि, दोस्रोचोटि प्रधानमन्त्री, तेस्रोचोटि प्रधानमन्त्री हुँदाखेरि एउटा ऐतिहासिक कामहरू भएको छ।
किन पुरा त गर्नु भएको छैन नि? के के भए भनिदिनुहोस्, के के भए आज?
तपाईँले बुझ्नुपर्छ कि सबभन्दा पहिलोपल्ट 9 महिनाको समयमा संविधान निर्माण गर्ने समयमा पनि हाम्रो तर्फबाट नागरिकता सम्बन्धी, भूमि सम्बन्धी, संविधान निर्माण सम्बन्धी यी तमाम कुराहरूको नेतृत्व गरेको। दोस्रो पटक तपाईँले 18 घन्टाको लोड सेडिङ हटाएको हो। आज बिजुली बेच्ने ठाउँमा मुलुक पुग्ने आधार तयार गरेको हो।
तेस्रो पटक भ्रष्टाचारको विरुद्धमा सुशासनको पक्षमा यत्रो काम गरेको हो। तपाईँले आज हेर्नुहोस्, देशभरि माओवादीले जितेका 121-22वटा स्थानीय तहहरूमध्ये प्रत्येक वर्ष भएको मूल्याङ्कनमा सब 25वटा नगरपालिका अथवा स्थानीय तहहरूमध्येमा आज पनि 15वटामा हाम्रो नेतृत्वमा भएको मेयर अथवा प्रमुखहरूले गरेको काम अथवा 1 देखि 15 सम्म सबभन्दा बेस्ट पर्फर्मेन्समा हाम्रो आइरहेको छ। त्यसो हुँदाखेरि काम गर्न नसकेको भन्ने होइन, बरु तपाईँले के भन्नु पर्यो भने पटक पटक प्रधानमन्त्री बन्दा पनि पटक पटक देशलाई दुर्घटनामा लगियो, देश दुर्घटनाको शिकार भयो, त्योसँग उस्तै हो भनेर हामीलाई तुलना गर्नु मिल्दैन। त्यसो हुँदाखेरि त्यो एकाङ्की हुन्छ। त्यसैले सबभन्दा राम्रो काम 18 महिनामा भयो भनेर हरेक पार्टीको मान्छेले भनेको छ, हरेक पार्टीको मान्छेले स्वीकार गरेको छ। कम्तीमा हामीले एउटा नेरेटिभ के बनाऊँ भने कम्ती राम्रोलाई त राम्रो बनाऊ, हो, राम्रोलाई राम्रो भन्ने वातावरण बनाऊ, त्यसैले राम्रो पनि बनाऊ।
भनिरहेछौँ त, राम्रो भनिरहेछौँ त, राम्रो सँगसँगै यहाँ सुन्नुहोस् न, राम्रा भन्दा धेरै नराम्रा भए हो, तपाईँले भोग्नु भएको छ। अघि कस्तो कस्तो मजाले भन्नुभयो कि मेरो भाइ विदेशमा छ, उसले विदेशबाट पैसा पठाएर होइन पठाएर म आज चुनाव लडिरहेको छु, तपाईँले भन्नुभयो नि त, त्यो अनुभूति तपाईँले गर्नुभएको छ।
हो, तपाईँले भने जस्तो, तपाईँले भन्नुभयो जस्तो
तिनै युवाहरूलाई चाहिँ यही देशमा तिनै युवाहरूलाई
अरू उम्मेदवारलाई सोधिदिनुहोस् त, यहाँ मेरो यही निर्वाचन क्षेत्रमा भएको अरूलाई त म भन्दिनँ, यही निर्वाचन क्षेत्रमा भएको अरूलाई सोध्नुहोस् त, त्यो पीडा थाहा छ? म तपाईँलाई सोध्न चाहन्छु। अनि तपाईँले भन्नुभयो मिठो घोषणापत्र, हाम्रो लडाइँ नै त्यही हो। आजको दिनसम्म कुन पार्टीले नराम्रो घोषणापत्र ल्याएको थियो? उस्तै पर्दाखेरि चन्द्रमा र उस्तै पर्दाखेरि आकाशमा जाने भर्याङ हाल्ने बाहेक
त्यो पनि आइसक्थ्यो होला, त्यो पनि आइसक्थ्यो होला, सम्भवतः त्यो पनि आइसक्थ्यो होला।
सम्भवतः यसपालि सम्भवतः 3 वर्षमै चुनाव आएको थिएन, जेनजी विद्रोह भएको थिएन र गलत र भ्रमहरूको विरुद्धमा युवाहरूले विद्रोह गरेको थिएन भने सायद त्यस्तो कपोकल्पित र भ्रामक कुराहरू पनि आजको दिनमा आउँथ्यो होला। त्यसैले म आजको दिनमा तपाईँलाई भनिरहेको छु, मैले जुन भिजन पेपर भनेको छु, मैले गर्न सक्ने कुरा मैले आजको दिनमा हरेक जनतालाई भनेको छु। यसपटकको संसदको चुनाव भनेको पुरानो संसदको चुनाव होइन। एक थान सांसद, एक थान मन्त्री, एक थान प्रधानमन्त्रीको फोटो झुन्ड्याउने यो चुनाव होइन। विकासको धेरै आशा होइन, धाराको कुरा होइन। हामीले मुहान सफा गर्ने कुरा, कानुन बनाउने कुरा, नवपुस्ताहरूले भनेको परिवर्तनको भावना र मर्मलाई सम्बोधन गर्ने, कानुन निर्माण गर्ने कुरा हो भनेर मैले भनेको छु।
ओके, तपाईँ झापा क्षेत्र नम्बर 5बाट आफ्नो उम्मेदवारी दिनुभएको छ, जो पटक पटक यही ठाउँबाट निरन्तर जितेर गृहमन्त्री भइसकेका व्यक्ति, पटक पटक प्रधानमन्त्री भइसकेका व्यक्ति अथवा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र काठमाडौँका पूर्व मेयर, काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन शाहसँग प्रतिस्पर्धाको रूपमा उत्रिनु भएको छ। यहाँका जनताले तपाईँलाई उनीहरू दुईजनाभन्दा फरक ढङ्गले किन मत हाल्नुपर्ने?
एकदम सही प्रश्न सोध्नुभयो। सबभन्दा पहिलो कुरा भनेको त उहाँहरू दुईटाको जुदाइले गर्दाखेरि मुलुकमा धेरै ठुलो विनाश भयो, धेरै ठुलो द्वन्द्व भयो, धेरै ठुलो।
उहाँहरूको दुईटाको जुदाइले हो,
तपाईँलाई पनि थाहा छ किन म यो भनिराखेको छु भने जेनजी विद्रोह पछाडि बनेको छानबिन आयोगले उहाँहरू दुवैको बयान लियो, मेरो लिएको छैन। किन म यो द्वन्द्वमा थिइनँ, म प्रतिशोधमा थिइनँ, म बदलामा थिइनँ, म मुलुकको विकास र शान्ति चाहिरहेको छु। नवपुस्ताहरूको विद्रोहको भावना र मर्मको कुरा उठाइरहेको छु। किन उहाँहरू चाहिँ त्यसमा हुनुहुन्छ, एक प्रकारको अतिमा हुनुहुन्छ भनेर भन्दाखेरि, नत्र धेरै पटक यहाँबाट प्रधानमन्त्री हुनुभयो, पटक पटक देशलाई दुर्घटनामा लैजानुभयो। नवपुस्ताको विद्रोहमा उहाँ हेलिकप्टर चढेर भाग्ने स्थिति भयो। उहाँको राजनीतिक ट्र्याक गलत ठाउँमा छ। नेपाली जनताले उहाँलाई अब भत्ता खाएर बसे हुन्थ्यो, सत्ताको रहर नगरे हुन्थ्यो भन्ने ठाउँमा छ। अब बालेनजी काठमाडौँको मेयर हुनुहुन्थ्यो, 5 वर्षको लागि म्यान्डेट थियो र उहाँ आगामी संसदमा हुनको निम्ति उहाँ उहाँबाट उफ्रिएर यहाँ आउनुपर्ने जरुरी पनि थिएन। उहाँ कुनै ठाउँबाट जितेर संसदमा आफ्ना एजेन्डा र मुद्दासहित अगाडि बढ्दाखेरि हुने स्थिति थियो। यो किन उहाँहरू यहाँ रणमैदान बनाउन खोजिराख्नु भएको छ? किन उहाँहरूको बिचमा झन्डा चाताचात र यहाँ चाहिँ मसाल जुलुससम्मका चुनाव हुन्छ कि हुँदैन, एक प्रकारको चाहिँ
यहाँका जनतालाई डर त्रास बढिरहेको छ।
त्रासको वातावरण बनिरहेको छ भन्दा तपाईँ स्वाभाविक रूपले हेर्नु न, यो रणमैदान के कारणले हुँदैछ?
के कारणले बनाइँदैछ? के कारणले बनाइँदैछ?
अतिको कारणले हुँदैछ, प्रतिशोधको कारणले हुँदैछ, उहाँहरूको अहङ्कार र बदला भावको कारणले हुँदैछ। यो चुनाव अहङ्कार र बदला भावको समय होइन। देशको सङ्कटलाई समाधान गर्नको लागि आम युवाहरूले चाहेको जस्तो संविधान र कानुन निर्माण गर्न संयमता र धैर्यतापूर्वक लोकतान्त्रिक प्रतिस्पर्धा मार्फत हरेक उम्मेद्वार जवाफदेही र जिम्मेवार बनेर जनताको सूचनाको हक दिएर हरेकलाई हामीलाई यस कारणले भोट हाल्नुहोस्, मलाई यसको लागि मतदान गर्नुहोस् भनेर जानुपर्ने समयमा आज एक प्रकारको अस्वस्थ, एक प्रकारको मुठभेड प्रकारको वातावरण तयार गर्न खोजिराखेको छ। म त्यो दुवै कुराको अतिलाई रोक्न चाहन्छु र शान्तिपूर्ण ढङ्गबाट नवपुस्ताको एजेन्डा र मुद्दाहरू स्थापित होस् र त्यस पछाडि यहाँका स्थानीय मुद्दाहरू पनि उठोस्। म यहाँको मतदाता हो। अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, म यहाँको मतदाता हुँ।
तपाईँले यहाँ यी दुईजनालाई ओके भन्नुहोस्,
फागुन 21 गतेको मतदानमा यहाँ मतदान गर्ने, आफ्नो लागि आफै मतदान गर्ने म मात्रै हुन्छु, उहाँहरू हुनुहुन्न यहाँ,
उहाँहरू दुवैजना बाहिर नै हुनुहुन्छ।
उहाँहरू हुनुहुन्न यहाँ। अर्को कुरा, म यहाँ भूगोलको मान्छे हुँ। कतिवटा खोला छन्, कतिवटा स्कुल छन्, कतिवटा कलेज छन्, किसानका दुःख के छन्, भूमिहीन सुकुम्बासीका कुरा के छन्, स्वास्थ्यको अवस्था के छ, युवाहरू के चाहन्छन्, यहाँको संस्कृति कस्तो छ, यहाँको वेशभूषा कस्तो छ, यहाँ कुन प्रकारको समुदायको बाहुल्यता छ र कसको जीवनस्तर माथि छ तल छ, आर्थिक आय स्रोतको आधारहरू के हो भन्ने कुरा सबभन्दा धेरै म जानकार छु। सम्भवतः लाग्छ उहाँहरू दुवैभन्दा एकजनाको सम्पूर्ण हिसाबले अनुभव भइसक्यो। अब झापाले प्रधानमन्त्री पाउँदा के के हुन्छ भन्ने कुरा अब झापा 5 को लागि अनौठो भएन र पटक पटक हामीले हेरिसक्यौँ।
अर्को
उहाँले जे जे गर्नुपर्ने, उहाँको योजना, उहाँको कार्यक्रम, उहाँको विकास, उहाँको समृद्धि सबै कुरा यो देशले देखिसक्यो, भोगिसक्यो, त्यसैले पुगिसक्यो। अर्को कुरा, अर्कोतर्फ उहाँ अस्ति एकजना चाहिँ बालेनजीले आएर भन्नु पनि भएछ, फोहोर फाल्नको लागि विदेशीहरूले षड्यन्त्र गरे आदि इत्यादि गरे। यो सारा कनिकुथी गर्नुपर्ने जरुरी थिएन उहाँलाई। यद्यपि म सम्मान गर्छु दुवैप्रति। त्यो सबै कुराको हिसाबले हेर्दाखेरि म यहाँ भूगोलको मान्छे हुँ, गुगलको मान्छे म होइन। अर्को कुरा भनेको एजेन्डा र मुद्दाको हिसाबले तपाईँ हेर्नु न, सार्वजनिक प्रतिबद्धताको हिसाबले नवपुस्ताको एजेन्डा र मुद्दाप्रति उहाँहरूको सार्वजनिक प्रतिबद्धता छ कहाँ छ? घोषणापत्रमा छ, मतदाताको घर घरमा छ, सार्वजनिक कार्यक्रममा छ, के कहाँ छ, के कहाँ छ?
उहाँहरू त चिठी घर घरमा पुर्याइराख्नु भएको छ त, चिठी पुर्याउनु भएको छ त?
त्यो चिठीमा लेखिएको छ त्यो कुरा?
छैन।
प्रत्यक्ष निर्वाचित कार्यकारी लेखिएको छ? कसको घोषणापत्रमा लेखिएको छ? तपाईँले नाम लिएको मध्ये म पढ्न चाहन्छु, देश जान्न चाहन्छ, झापाली सुन्न चाहन्छन्, त्यसमा उहाँहरूको कमिटमेन्ट छ कि छैन? त्यसैले म अर्को कुरा म तपाईँलाई भनिदिउँ, यो एजेन्डा र मुद्दाको मात्रै कुरा होइन। बङ्गलादेशका जनताहरूले त्यहाँको हाहाहुईलाई कन्ट्रोल गरेर मुलुकलाई कन्ट्रोलमा लिए नि। यो देश पनि त्यो पोइन्टमा छ। आज हामीलाई हाहाहु होइन, आज हामीलाई यहाँको स्थानीय एजेन्डा र मुद्दालाई संसदमा उठाउने कानुन निर्माणको लागि संयमता र धैर्यतापूर्वक आफ्नो विषय र विचार राख्ने एउटा सन्तुलित लिडरसिप चाहिएको छ।
त्यस्तो
त्यो हिसाबमा म हुँ,
तपाईँले ती दुईजनालाई बालेन शाह र केपी शर्मा ओलीलाई रोक्न सक्नुहुन्छ? आँट छ तपाईँसँग?
मैले रोक्ने होइन, म उभिने, म एउटा पात्र हुँ।
तपाईँलाई यहाँका जनताले विश्वास
जनताले यदि विवेक, नेपाली जनता यदि कहीँबाट प्रभावित भएन, हिजोकै जस्तो मासु र रक्सी खुवाएर किन्छु भनेर सोच्नेहरूलाई यदि ललकारो भने, नेपाली जनताले आश्वासन र झुटमा विश्वास गरेन भने, यहाँको क्षेत्र नम्बर 5 को मतदाताले आफ्नो विवेकको बन्दकी राखेन भने, मैले होइन, यहाँको मतदाताले उहाँहरू दुईटालाई राख्नेछ।
प्रभावित हुने ठाउँ छ र?
इतिहासको निर्माता जनता हुन्।
जनताले त उहाँहरू दुईजनालाई मात्र रोजिराख्नु भएको छ, तपाईँलाई रोज्नु भएको छैन।
अतिवादलाई रोक्ने त्यो गलत कुरा हो। त्यो तपाईँले भनेको कुरा त्यो गलत कुरा हो।
भनिदिनुहोस् न आज।
किन हो गलत कुरा हो भने हरेक मतदातालाई थाहा छ यो अतिवाद, यो प्रतिशोध, यो अहङ्कार, यो दम्बको अन्त्य हुनुपर्छ, यो शान्तिमा परिणत हुनुपर्छ, नवपुस्ताको एजेन्डा र मुद्दाको सम्बोधन हुनुपर्छ। त्यसको निम्ति जनता इतिहासको निर्माता भएको हुनाले यसपटक अरू नेता अरू बलियो होइन, जनतालाई यो वा त्यो आधारबाट प्रभावित गर्छु, किन्छु, खरिद गर्छु, यो गर्छु। अहिले यो सारा चाहिँ किन्ने बेच्ने, कहाँ कहाँ कसलाई पैसा दिने, हाजिरी दिने, मोटरसाइकल बाँड्ने, यो गर्छु त्यो गर्छु भन्दै त्यो गर्ने सुरु भइसकेको जो छ नि, त्यो सबै कुरालाई ललकारेर जनताले इतिहास निर्माण होइन, त्यो तपाईँले बुझ्ने कुरा हो, त्यो तपाईँले बुझ्ने कुरा हो।
ए बाँड्ने सुरु भइसकेको छ? सुरु भइसकेको छ? तपाईँले के आधारले भन्नुभएको मोटरसाइकल बाँड्ने, तेल बाँड्ने भन्ने कुरा के आधारले भनिराख्नु भएको छ? बाँडिराखेका छन्? भनिदिनुहोस् न, तपाईँले भन्नुभयो नि त, तपाईँले भन्नुभयो कि बाँडिराखेका छ।
मैले भनिराखेको छु त्यो तपाईँ मिडियाकर्मी, तपाईँहरू राज्यको चौथो अङ्ग, तपाईँहरूले हरेकलाई बुझ्नुहोस्। तपाईँ मेरै मुखबाट किन बनाउन चाहनुहुन्छ, तपाईँ मेरै मुखबाट किन सुन्न चाहनुहुन्छ? त्यो हो भने त तपाईँ त्यसको बारेमा अध्ययन अनुसन्धान गर्नै चाहनुहुन्न।
होइन, तपाईँले भन्नुभयो नि त, त्यो भएर होइन तपाईँले भन्नुभयो, तपाईँले बुझेर भन्नुभएको हो कि नबुझेर भन्नुभएको भनेर सोधे।
तपाईँ वास्तविक हो, म बुझेर भनिराखेको छु, म तपाईँलाई भन्दैछु। तपाईँ यदि अफ the record तपाईँ हेर्न सुन्न चाहनुहुन्छ भने, मैले आज म त आफ्नो सीमामा बस्नुपर्छ, उम्मेदवार पनि हो नि म, त्यो हिसाबमा मेरा सीमाहरू छन्, त्यो सीमामा बसेर म भनिराखेको छु तपाईँलाई।
भनेपछि यहाँ अहिले पेट्रोल बाइक बाँड्ने काम भइसकेको छ, सुरु भइसकेको छ,
मैले त्यो सीमा म प्रमाणसहित भनिराखेको छु तपाईँलाई। मैले भनेको तपाईँलाई अफ the record
प्रमाणसहित भनिराख्नु भएको छ। अब त रेकर्ड
अफ the record तपाईँलाई खोज्नुहोस् भनिरहेको छु। तपाईँ राज्यको चौथो अङ्ग हो नि, चौथो अङ्गको काम सत्य तथ्य समाचार सम्प्रेषण गर्ने, यो राज्यलाई अथवा चाहिँ व्यथितिको खबरदारी गर्ने हो नि, तपाईँको पनि दायित्व त्यो हो नि।
हो छ।
एउटा मुलुकको दायित्व, एउटा जिम्मेवार पत्रकारिताको हिसाबले पनि तपाईँले त्यो गरिदिनुपर्छ नि। म बुझ्नको लागि तपाईँलाई सङ्केत गरेको हो मैले। त्यसो हुँदाखेरि इतिहासको निर्माता जनता भएको हुनाले कसलाई सत्ताको चाबी दिने र कसलाई सत्ताबाट खसाल्ने, कुन अहङ्कारलाई तह लाउने र कुन संयमतालाई विजेता बनाउने भन्ने कुरा नेपाली जनताको हातमा छ।
ओके ओके
त्यसैले तपाईँ रोक्न सक्नुहुन्छ भनेर मलाई नभन्नुहोस्, नेपाली जनतालाई सोध्नुहोस् तपाईँहरू रोक्न कसलाई चाहनुहुन्छ, छेक्न कसलाई चाहनुहुन्छ र ल्याउन कसलाई चाहनुहुन्छ। मेरो विश्वासमा मैले अघि पनि भने, यदि नेपाली जनताले, झापाली मतदाताले, क्षेत्र नम्बर 5 वासीले यदि विवेक बन्धक राखेन र आफ्नो सोचबुझ पूर्ण विवेकको प्रयोग गर्यो भने यसपटकको फागुन 21 गते इतिहास रचिने होइन, इतिहास निर्माण हुन्छ, बदलिन्छ इतिहास।
झापाली जनताले भनौँ न,
म त्यो आत्मविश्वास मैले हरेक मतदाताको घर घरमा पुगेर उहाँहरूको मन मुटु मैले बुझेको छु, छामेको छु, उहाँहरूको बडी ल्याङ्ग्वेज मैले बुझेको छु।
त्यो बदलिएको इतिहास तपाईँले नेतृत्व लिन के भन्नुहुन्छ उहाँहरूले चाहिँ? के भन्नुहुन्छ उहाँहरूले चाहिँ?
यसपटक उहाँहरू अतिवादलाई रोक्न चाहनुहुन्छ, यसपटक मुठभेडलाई रोक्न चाहनुहुन्छ, यसपटक दम्ब र अहङ्कारलाई छेक्न चाहनुहुन्छ। यही ठाउँमा जन्मिएको बाँच्दाको जन्ती र मर्दाको बलामी साह्रो गाह्रोमा उभिने मान्छेलाई ल्याउन चाहनुहुन्छ,
त्यो तपाईँ बन्न तयार हुनुहुन्छ, तपाईँ बन्न तयार हुनुहुन्छ, मर्दाको मलामी र जिउँदोको जन्ती बन्न तपाईँ तयार हुनुहुन्छ।
मेरो बुझाइमा। त्यो भएर मैदानमा छु म। हिजो पनि आज चुनावमा आएर गफ गरेको होइन मैले। म एकदम तपाईँलाई भन्न चाहन्छु, म हिजो पनि हो, आज पनि हो।
तपाईँले
उम्मेदवारमा म चुनावमा जितौँला हारौँला, जनताले जे परिणाम दिएला, भोलि पनि हो म, उहाँहरूको पनि हो म, मेरो पनि हो उहाँहरू। त्यसैले यो दावाको साथ म भनिराखेको छु।
अघि फर्स्टमै एउटा कुरा तपाईँले के भन्नुभयो भने हाम्रो ठाउँमा ठुलो टावर त बन्यो, बिजनेस टावर बन्यो, तर फोन गर्ने टावर बनेन भन्नुभयो। पटक पटक होइन, एक किसिमले
होइन, बिजनेस टावर पनि नभन्नु यसलाई, किनभने दमकका सटरहरू सुकेको बेलामा त्यो एकान्तमा भएको बिजनेस टावरमा अहिले त्यहाँ चाहिँ बदाम बाहेकको केहीको बिजनेस सम्भव छैन।
उहाँको भनाइअनुसार चाहिँ, उहाँहरूको भनाइअनुसार, मेरो प्रश्न सुनिदिनुहोस् न, उहाँहरूको भनाइअनुसार चाहिँ बिजनेस टावर बनेको ठाउँमा टेलिफोन गर्ने टावर पनि छैन, जहाँ अहिले इन्टरनेटको जमाना आएको छ। साँच्चीकै हो कि तपाईँले के आधारले भन्नुभएको प्रश्न पारिदिनुहोस् न।
म पनि तपाईँलाई भन्न चाहन्छु, तपाईँलाई म चाहिँ होमवर्कै भन्नुहोस् अथवा तपाईँलाई म अनुरोध नै गर्न चाहन्छु।
हुन्छ,
म तपाईँलाई ठाउँको नाम पनि भन्छु। यो चपेटी दमकको उत्तर साइडमा 3, 3.5, 4 किलोमिटर, बढीमा 5 किलोमिटर उत्तरतर्फ जानुहोस्।
भनिदिनुहोस्।
चपेटी भन्ने एउटा पर्यटकीय ठाउँ छ। यहाँका गाउँका युवाहरू अथवा यहाँ गाउँका कतिपय पारिवारिक मान्छेहरू, युवा युवतीहरू यसो चिसो हावा खाने, यसो समय बिताउने ठाउँ हो त्यो, पिकनिक खाने ठाउँ हो त्यो। त्यहाँ जानुहोस् र मोबाइलमा साथीलाई फोन हान्नुहोस्, तपाईँले थाहा पाउनुहुन्छ। गौरादहको तल्लो बेल्ट, गौरादहका 9वटा वडा मध्ये तपाईँलाई म भन्न चाहन्छु 6 नम्बर, 7 नम्बर, 8 नम्बर, गौरीगञ्जको 3 नम्बर, 4 नम्बर, 5 नम्बर, 6 नम्बर, त्यो भनेको ठुलो बेल्ट हो, यो क्षेत्रको आधी बेल्ट हो त्यो। त्यो क्षेत्रमा गएर तपाईँले टेलिफोनको टावर खोजी हेर्नुहोस् एकपल्ट। म तपाईँलाई यो अनुरोध गर्न चाहन्छु, मलाई गलत साबित गरिदिनुहोस्, मेरो यो चुनौती नै भयो तपाईँलाई।
पनि पटक पटक प्रधानमन्त्री भएको व्यक्तिको जिल्लामा पनि यस्ता किसिमका समस्याहरू छन् र भने उहाँले त फेरि ठुला ठुला गफ दिनुभएको छ नि त फेरि।
सरी, अझै तपाईँलाई म भन्न चाहन्छु, तपाईँले यो दमकका वरिपरि पनि तपाईँले कतिपय मुख्य सडकहरू त कालो पत्रे देख्नुभयो। 2 वर्ष 3 वर्ष पछाडि आउनु होला यो कालो पत्रेहरूको रूप कस्तो हुन्छ। अर्को कुरा, दमकका भित्री सडकहरू हेर्नुहोस्। म हिजो मात्रै वडा नम्बर 4 को एउटा ठाउँमा गएका थिएँ, त्यहाँका स्थानीयवासीहरूले भन्नुभयो यहाँ ढल छैन, यहाँ ढल निर्माण छैन, बाटो छैन, धुलो छ। म दिनभर आज चुनावी गतिविधिमा छु नि, तपाईँले उस्तै गर्दा मेरो लुगा टकटक्याउँदा पनि एक मुठी धुलो झरिराखेको छ, एक मुठी धुलो। तपाईँ झापाको क्षेत्र नम्बर 5 को तल्लो बेल्टमा जानुभयो भने हरेक मतदातालाई सोध्नुहोस् यो क्षेत्र नम्बर कति पर्छ, अनि यहाँ किन पिच बनेन, अनि यत्रो प्रधानमन्त्री भएको बेलामा विकास किन आएन, सोध्नुहोस्। प्रधानमन्त्री भएको ठाउँमा किसानहरू पनि तपाईँहरू दुखी हुनुहुन्छ, एकचोटि सोध्नुहोस्। मैले अस्ति उहाँलाई कार्यक्रममै सोधेँ, प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीज्यू, धानको भाउ थाहा छ भनेर मलाई सोधेँ मैले, यहाँको आदिवासी जनजाति रङ्गशाला किन बनेन, भूमिहीन सुकुम्बासीलाई कति वर्ष ढाँट्नुहुन्छ, कतिपल्ट प्रधानमन्त्री बनेपछि धनी पूर्जा दिनुहुन्छ, अधिकार दिनुहुन्छ। मैले यो कुरा भने, बाहिरबाट हेर्दाखेरि झापा क्षेत्र नम्बर 5 भनेको यो चाहिँ पुरै सिंहमरमर जस्तो आफ्नो अनुहार बाटोमा देखिन्छ जस्तो बाहिर हल्ला छ।
तपाईँ त आफै सङ्गीत प्रेमी पनि व्यक्ति, तपाईँले गीत पनि लेख्नुहुन्छ, यही चुनावको बिचमा एउटा गीत पनि ल्याउँदै हुनुहुन्छ, के लेख्नु भएको छ, के छ त्यसमा शब्दहरू अलिकति गाइदिनुहोस् न, अलिकति गीतको बारेमा बताइदिनुहोस् न।
हजुर, यस्तो छ, मैले अब यहाँ म धेरै कुराहरूलाई जोडेर अब कहिलेकाहीँ भावनात्मक हिसाबले पनि समसामयिक विषयहरूमा साङ्गीतिक कुराहरू अथवा साहित्यिक क्षेत्रहरू अलिकति रुचि पनि छ मेरो। त्यसो हुँदाखेरि मैले यसपटक चाहिँ एउटा राष्ट्रिय गीत जस्तो ल्याउँदैछु। गत जेनजी विद्रोह पछाडि लागेका केही कुराहरूको बारेमा एउटा राजनीतिक फिल्डमा भएको हिसाबले अब पहिला मेरो युट्युबमै सार्वजनिक भइसकेको छ, एउटा जनवादी गीत छ, बदल्नेछौँ यो देश भनेर एउटा मेरो युट्युबमा छ, त्यो आइसकेको छ,
त्यो पहिला आइसकेको छ, अब फेरि नयाँ निकाल्दै हुनुहुन्छ।
त्यो आइसकेको छ, त्यो अलिकति जनवादी प्याटर्नमा छ। यो चाहिँ मैले एउटा राष्ट्रिय गीत भनेर मैले भनेको छु र यसमा चाहिँ एउटा युवा जो देशमा छ र एउटा राजनीतिक दायित्व र जिम्मेवारीमा छ, उसको एक प्रकारको अनुभूति जस्तो मैले ल्याएको छु, सङ्कल्प जस्तो, प्रतिबद्धता जस्तो ल्याएको छु। त्यसको त्यो फर्स्ट अन्तर अब मैले यहाँ अब यो सार्वजनिक चाँडै गर्ने भन्ने तयारी गरिरहेको छु होइन।
ओके ओके,
तपाईँले भन्नुभयो यसमा चाहिँ मेरो शब्द के छ भने मेरो शब्द हो, सङ्गीत र स्वर चाहिँ यसमा गायक नायक यश कुमारको रहेको छ।
ए यस कुमारको रहेको छ। ओके
यश कुमारको रहेको छ। एउटा चाहिँ मेरो जस्तो रचना रिमाल र रमन थामीको युगल स्वरमा अर्को एउटा पनि आउँदैछ। त्यो चाहिँ मैले समय व्यवस्थापन गर्न सकिरहेको छैन, सम्भव हुँदाखेरि अगाडि नै ल्याउने सोच चाहिँ मैले बनाइराखेको छु। अहिले चाहिँ यश कुमारको स्वर र सङ्गीतको झुकेर खान्न छोडेर जान्न गर्छु यो प्रण राखेर साक्षी चन्द्र सूर्य चन्द्र सूर्य भन्ने यो उसको गीत म ल्याउँदैछु।
ओके, यसलाई लयबद्ध रूपमा केही तयारी गर्नुभएको छ अलिकति?
र त्यो चाहिँ लय होइन छ त्यो अब त्यसको लागि होइन मैले अब त्यो ठ्याक्कै त्यो गरिनँ, तर मैले अघि भने जस्तै अब त्यो ठ्याक्कै गाउन त मलाई त्यति भएन। झुकेर खान्न छोडेर जान्न गर्छु यो प्रण राखेर साक्षी चन्द्र सूर्य चन्द्र सूर्य भन्ने यसको त्यो लय छ। बाँकी चाहिँ अब त्यसको लागि केही समय प्रतीक्षा गर्नुहोस्।
कहिलेसम्म आउँछ?
म अधिकतम यो निर्वाचनको दौडधुपमा छु, समय मिलाउने कोसिस गरिरहेको छु। यो हप्ता लन्च गर्नको लागि म यो चाहिँ भिडियो एडिटिङमा लागिरहेको
ए भिडियो एडिटिङमा लागिराख्नु।
छु, यसको काम हुँदैछ।
ओके, यो लेख्नुको कारण चाहिँ के हो खास वास्तवमा?
यो मूल कस्तो हो भने यो चाहिँ जस्तो अब कस्तो भने हामी एउटा स्वाभिमानको कुरा पनि हो। जस्तो अहिले अघि तपाईँलाई भने नि, हामी कोही पनि कोहीसँग झुक्न चाहँदैनौँ, कसैको सामु शिर निहुराउन चाहँदैनौँ। शासक र सत्ताका अगाडि आँखा जुदाएर कुरा गर्ने साहस र सामर्थ्य राख्छौँ हामी, बाहिर मात्रै बोल्दैनौँ। र हामी स्वाभिमान गिराएर झुक्नु हुँदैन भन्ने कुरामा म विश्वास राख्छु।
तपाईँको यो गीतमा यी शब्दहरू आउँछ।
यही मेरो भावै यही हो, झुकेर खान्न भनेको दुई काँस अथवा दुई छाक टार्नको लागि म झुक्दिनँ। अनि त्यो फेरि म छोडेर पनि जान्न भनेको म यो गाउँ ठाउँमै रहेर म यी सङ्घर्ष गर्छु, यहीँ बस्छु। झुकेर, त्यसैले झुकेर खान्न छोडेर जान्न गर्छु यो प्रण राखेर साक्षी चन्द्र सूर्य चन्द्र सूर्य भनेको म यो देशको भूगोलमा, यो देशको हावापानी र माटोमा म सङ्घर्ष गर्छु, छोडेर जान्न मेरो प्रण हो, म झुक्दिनँ पनि भन्ने यसको भाव यही हो।
ओके,
यहाँ कर्णाली जस्ता दुर्गम ठाउँहरू पनि छन्, जनताले खानेपानी पाएको छैन भन्दा तपाईँलाई हाँस उठ्दैन, अनौठो लाग्दैन?
अनौठो नै लाग्छ।
त्यस्ता ठाउँहरू छन्। बरु तपाईँलाई फुटेज र म कतिपय भिडियोहरू दिन्छु, म त्यो घरहरूमा पुगेको छु, जनताको दैलो दैलोमा पुगेर मैले हेरेको छु, जनताको पीडा सुनेको छु, भावनाहरू। तपाईँहरू पनि हेरिदिनुहोस्, पुगिदिनुहोस्। यत्तिकै चुनावी मसला बनाएको होइन मैले। सुकिलो मुकिलो बाटोमा पिच रोडमा घुमेर हात हलाएर चुनाव जितेर मात्रै जनताको भावनाको सम्बोधन हुँदैन।
उहाँ त फेरि
जनताले आफ्नो भावनाको नेतृत्व गर्ने, आफ्नो घर दैलोसम्म आएको, आफ्नो बाटोघाटो हिँडेको, धुलो खाएको र जनताको भावना बुझेको मान्छे खोजेको छ, खेतबारीमा आएको मान्छे बुझेको छ, खोजेको छ।
तर उहाँहरूले त यी सबै झुटा हुन्, हामी काम गरिरहेका छौँ, हामीले विकास गरेका हौँ भनेर उहाँहरूले झुट चाहिँ किन बोलिराख्नु भएको छ त?
तपाईँहरू हेरिदिनुहोस्, बुझिदिनुहोस्।
त्यसो भए कहिलेसम्म, होइन एकैछिन यो कहिलेसम्म चाहिँ उहाँहरूको यो झुटको राजनीति हो भन्नु, त्यसको अन्त्य हुन्छ?
म तपाईँलाई भनिराखेको छु, फागुन 21 गतेसम्म हुन्छ, जनताले गर्छन्। अब त्यो झुट र बेइमानी आयु भनेको फागुन 21 गतेसम्म हो। तपाईँलाई म फेरि पनि चुनौती भन्न चाहन्छु, मैले भनेका कुराहरू झुट्टा हुन् भनेर साबित गरिदिनुहोस्। तपाईँको यो क्यामेरा मलाई खिच्ने क्यामेराले एकदम एकदम मलाई खिच्ने र मलाई देखिने क्यामेराले त्यो पनि खिचिन्छ र देखिन्छ।
तपाईँ यहाँको स्थानीय हो, तपाईँ यहाँको स्थानीय हो, तपाईँ यहाँको स्थानीय हो, देखिन्छ वास्तविकता के हो भन्ने कुरा देखिन्छ नि, देखिन्छ।
गइदिनुहोस् प्लिज, गइदिनुहोस्।
ओके, अन्तिममा झापा क्षेत्र नम्बर 5 का जनतालाई तपाईँको सन्देश के छ?
होइन, मैले धेरैपल्ट भनेको छु, अब यो देशमा नवपुस्ताको एजेन्डा र मुद्दाको कारणले गर्दा यो चुनाव हुँदैछ। यो एक थान सांसदको लागि, मन्त्री र प्रधानमन्त्रीको लागि, कसैको फोटो टाँस्नको लागि चुनाव होइन। यो व्यवस्था बदल्नको लागि, व्यवस्थाको कमजोरी त्रुटि सच्याउनको लागि हो। त्यसैले त्यो एजेन्डा र मुद्दाले हारेर कुनै व्यक्तिले जितेर मुलुक बन्दैन। त्यो एजेन्डा र मुद्दाले जित्नुपर्छ, त्यो एजेन्डा र मुद्दा बोकेको व्यक्तिले जित्नुपर्छ र मात्रै देशले जित्छ, अनि मात्रै देश बच्छ। होइन भने मुलुक जुन सङ्कटपूर्ण समयमा छ, यो सङ्कटपूर्ण समयलाई शान्तिमा बदल्नु छ। अर्को अशान्तिको बिउ रोप्ने र अर्को द्वन्द्वको घाउ बल्झाउनको लागि फागुन 21 गते मतदाताले भोट हाल्ने होइन। यसको निराकरणको लागि, यसको सदा सदा अन्तको लागि र कसैको छोराछोरी कसैको काख नरितियोस्, कसैले छोराछोरी गुमाउन नपरोस्, कुनै युवाले कुनै शासकको पुतला जलाउन नपरोस् र हरेक शासकहरू, हरेक जनप्रतिनिधिहरू शासक होइनन्, सेवक हुन्। नेताहरू बलिया छैनन्, जनता बलिया छन् र नेताहरू जवाफदेही र जिम्मेवार बनेन भने जनताले सडकमा पछार्न पनि सक्छ र सडकबाट सत्ताको चाबी दिन पनि सक्छ भन्ने कुरा स्थापित गर्नु छ।
ओके,
त्यो गर्नको लागि फागुन 21 गते तारा चुनाव चिन्हमा मतदान गर्नु छ, रञ्जित तामाङलाई जिताउनु छ, यो गाउँ र ठाउँको मान्छेलाई जिताउनु छ। तपाईँहरूको विश्वास म भुइँमा लत्रिन दिन्न, तपाईँहरूको विश्वासको फिर्ता म आफ्नो कामबाट गर्नेछु। धन्यवाद।
हस्, समय र संवादका निम्ति तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you so much.